नमस्कार, द प्युठान श्रोतामा यहाँहरूलाई स्वागत छ।
सबैजनालाई धेरै धेरै धन्यवाद आफ्नो नृत्य प्रस्तुतिका निम्ति।
म आज तपाईँहरूलाई यो मल्लरानी नयाँ वर्षको खाना महोत्सवको बाँकी अथवा अन्तिम भाग चाहिँ लिएर आइरहेको छु।
हामी केही छिनमा बहुचर्चित लोक तथा दोहोरी गायक कृष्ण रेउलेको प्रस्तुति यहाँहरूको बीचमा राख्नेछौँ। त्यसै गरी कुसुम परियार र कृष्ण रेउले बीचको लाइभ कडा घमासान दोहोरी पनि यहाँहरूको बीचमा केही छिनमा प्रस्तुत गर्नेछौँ।
यो लास्ट पार्ट हो, यो तेस्रो भाग पनि हो, लास्ट पार्ट पनि हो। यसमा नाचगानहरू सबै छन्।
यति बेला भने अर्को एउटा नृत्य प्रस्तुत गर्छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
अनि यसै गरी लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष लोक तथा दोहोरी गायक कृष्ण रेउलेलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। एकचोटि फेरि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी खादाले स्वागत गरिदिनु हुन म आयोजक मूल समारोह समितिका संयोजक एवं प्युठान उद्योग वाणिज्य सङ्घ मल्लरानी बजार क्षेत्रका अध्यक्ष बासु प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मल्लरानी गाउँपालिकाका उपाध्यक्ष रमेश कुमार श्रेष्ठज्यू, त्यसै गरी वडा अध्यक्ष लेखबहादुर थापाज्यूलाई पनि म उहाँहरूलाई स्वागतका निम्ति अनुरोध गर्दछु। र कति पनि ढिला नगरी हामी अतिथि कलाकारहरूलाई आमन्त्रण गर्नेछौँ। त्योभन्दा अगाडि भर्खरै सम्पन्न भएको एकल नृत्य प्रतियोगिताको नतिजा घोषणा गरिदिनु हुन म निर्णायक राजबाबु नेपाली निर्णायक मण्डलका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। खाना महोत्सव 2080 81मा छौँ हामी। यस खानाको महोत्सवका मूल आयोजक टिम, त्यसै गरी मेरो प्यारो मित्र मसँगै जज बस्नुभएको भरतमणि पौडेलज्यू, तुकमान सिंह कार्कीज्यू, सबैलाई सम्मान व्यक्त गर्दै आजका प्रमुख आकर्षक मेरो प्यारो दाई कृष्ण रेउले दाई, त्यसै गरी कुसुम परियार, सबैलाई सम्मान व्यक्त गर्दै म आज यस एकल नृत्य प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूको नाम सरस्वती पढ्नु, छनौट भएका भाइ बहिनीको नाम सरस्वती पढ्न गइरहेको छु।
लाभो रहेछ त। लाइन त जेनेरल ल्याएर पो हुन्छ है।
ध्यान दिएर सुनिदिनु होला सबै भाइ बहिनीहरूले। भाइ भन्दा नि बहिनीहरू हुनुहुन्छ यहाँ। छनौट भएका भोलि अलिक कडा मेहनत गरेर आउनु होला आजको भन्दा पनि बढी। भोलि 11 बजे यहाँ आइपुग्नु पर्नेछ। भोलि फाइनल दिन। छनौटमा पर्नुहुने वर्षा केसी, उहाँलाई धेरै धेरै धन्यवाद छ। जस्मिन श्रेष्ठ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आशिका जीसी, त्यसै गरी मेरिता थापा, मेरुता श्रेष्ठ, समीक्षा पुन र सरस्वती भण्डारीलाई धेरै धेरै धन्यवाद छ। उहाँ छनौटमा पर्नु भएको छ। भोलि अलिक विशेष तरिकाले कडा मिहिनेत गरेर आउनुहोला। भोलि फाइनलको दिन छ। भोलि प्रतियोगिता जित्ने दिन हो। फर्स्ट र सेकेन्ड थर्डको पुरस्कार जित्ने दिन छ। त्यसैले अलिक बेसरी मिहिनेत गरेर आउनुहोला भन्दै मेरो दुईवटा शब्द यही अन्त्य गर्न चाहन्छु।
के रहेछ उता, के रहेछ क्या?
हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद राजबाबु नेपालीज्यूलाई, आफ्नो निर्णायक सुनाइसक्नु भएको छ। यसपछि म कति पनि ढिला नगरी मञ्चमा आमन्त्रण गर्न चाहन्छु लोक तथा दोहोरी गायिका कुसुम परियार आफ्नो प्रस्तुतिका निम्ति म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
केटा हो रे, केटा हो। त्यही त, यहाँ त पार्क पो रहेछ त होइन, बस्ने पार्क केटाहरू खेल्ने ट्याक्क।
ज्यानमा आउँछ बाँकी केही हुँदैन देखेको, ज्यानमा जसै आउँछ बाँकी केही हुँदैन देखेको, भोग्नै पर्छ कालीमा
झलक आउँछ आउँछ।
के छ लेखेको, भोग्नै पर्छ कालीमा के छ लेखेको। नमस्ते हजुर। लौ खै त फेरि पनि नमस्ते है त।
कस्तो नमस्ते भने
यति धेरै मान्छे मात्र जम्मा आउनु भएछ, नयाँ वर्षमा जोस लागेर हराएको हो। खै त एकचोटि हल्ला चाहियो है त, फेरि पनि है। नमस्ते हजुर। धेरै धेरै धन्यवाद छ यो मल्लरानी प्युठान महोत्सव भन्दा पनि यो खाना महोत्सव रहेछ।
पानीको खान्छ पानी त।
यहाँ धेरै थरीका खाना पाइन्छ अरे भन्यो होइन।
रेस्पेक्ट गर्न पर्ने कलाकार। म सानो छँदाखेरि उहाँको धेरै गीतहरू सुनिरहेको थिएँ। आज बहिनी यो ठाउँमा कार्यक्रममा जानुपर्छ है भनेर यो अवसर जुटाइदिनु भयो। मेरो अत्यन्तै आदरणीय भाइ कृष्ण लेउडेलाई नमन गर्न चाहन्छु। सँगै यात्रामा आउँदाखेरि धेरै अप्ठ्यारो पनि भयो। पहिलोचोटि प्युठानमा आएको म यता हाम्रो तुकमान सरलाई मैले धेरै दुःख दिएँ, यहाँलाई सरी पनि भन्न चाहन्छु र धन्यवाद पनि यो मायाको लागि। सहज तरिकाले मलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। सँगै यति भव्य सभ्य मेला आयोजना गर्नुहुने आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगै यति धेरै जमातको लागि फेरि पनि धन्यवाद छ। र भर्खर भित्रिएको नयाँ वर्ष 2081ले हामी सबैको जीवनमा हिजो जे भयो सकियो, राम्रो कुरा मात्र सम्झिने हो कि बितेका दिनको नराम्रो कुरालाई चटक्क भुल्दै सबैको जीवनमा नयाँ होस् जो सागर सँगै नयाँ वर्षले सबैको जीवनमा खुसियाली छाओस्। हेलो गयो है, सबैको जीवनमा खुसी छाओस् भन्दै नयाँ वर्ष 2081 सालको सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ यहाँ सबैजनालाई म कुसुम परियारको तर्फबाट ह्याप्पी न्यु इयर है त। हल्ला चाहिँ आएन कि यति सुनसान किन छ? एकैछिनपछि चिच्याउने भनेर हो। यो त म धेरै ठाउँमा जाँदै गर्दा रातिमा मात्र चिच्याएको देख्छु कि दिउँसोमा लाज लाग्छ र? लाग्दैन हो, किन लाज लाग्ने हो र? रमाउन पनि आफ्नो जिन्दगी हो, खुलेर रमाउनु पर्छ। ल कतिजना नाच्न तयार हुनुहुन्छ एकचोटि हल्ला गर्नुहोस् त। त्यसपछि सरर गीत आउँछ। अनि यता हाम्रो कृष्ण सरको र मेरो दोहोरी, दोहोरी कतिको मनपर्छ त यहाँहरूलाई? ठिकै ठिकै कि बेसरी? ल जति मनपर्छ त्यति सुनाउनेछु म। अलि टाढा टाढा छोडेर रहनु भएको छ भने अब नजिक आउनुहोस् है। अब धमाका सुरु भइसक्यो, अब सबैजना नजिक नजिक भएर रमाइलो गर्नुपर्छ। यति मिठो साउन्डको लागि जियो साउन्डको हाम्रो टेक्निसियन मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। सँगै हामी एकैछिनपछि रमाइलो गर्ने गरी आएको हाम्रो कृष्ण सरलाई पनि धन्यवाद। सँगै यता हाम्रो यता वाद्य वादक हुनुहुन्छ, यता बच्छ कि ल कृष्ण सर यता ट्र्याक बजाइदिने मिसो गरिदिनु होला। हुन्छ, केही हुँदैन। अब मलाई गाह्रो भो छैन, दुई दिनको लागि आएर गयो, तिमीले नै उपहार दिएको यो जिन्दगी, तिमीले नै उठी बस लाएर गयो। अब चाहिँ रमाइलो सुरु गरौँ है। योभन्दा अगाडिको जन्म जाते आउँछ बाँकी, केही हुँदैन लेखिएको, भोग्नै पर्छ करियमयमा जे छ लेखिएको। यो गीत कतिले सुन्नुभएको थियो, नसुन्नु भएको भए पनि सुनिदिनु होला। मेरो परार सालको गीत हो यो। धेरै माया पाएको थियो टिकटकतिर, त्यसको लागि पनि धन्यवाद छ। भेटाउनु भएन, सुन्नु भएको छैन भने पनि कुसुम परियार सर्च गरेर एकैचोटि सबैजनाले नजर लगाइदिनु होला भन्दै अब पनि रमाइलो सुरु गरौँ है त।
महोत्सव मल्लरानी हामी छौँ अहिले।
दीपक परियारबाट मैले पाएको गीतहरू हो सालोची। उहाँ चाहिँ।
ल गाइजहरू, हामी यहाँ खाना महोत्सवको ठाउँमा आएका साथीभाइहरू सबै छौँ। खाना महोत्सव त हो, तर हाम्रो यहाँ खानासाना केही पनि छैन अगाडि, हामी त्यत्तिकै बसिरहेका छौँ। हामी थुप्रै साथीभाइहरू छौँ घुम्ने क्रममा, अहिले एकछिन थकाइ मार्दैछौँ। वरिपरिको सबै दृश्यहरू देखाइसकेपछि अब चाहिँ हामी विश्राम गरेर केही रमाइलो गरिरहेका छौँ र रमाइलो दृश्यहरू कैद गरिरहेका छौँ। यो भिडियो तपाईँहरूलाई खाना महोत्सवको अन्तिम पार्ट हो, लास्ट भाग देखाइरहेको छौँ। र भिडियो लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि फेरि पनि यस्तै भिडियोहरू ल्याउने छु म र तपाईँहरूको सहयोग साथले गर्दाखेरि यस्तै भिडियोहरू बनाउनलाई मलाई हौसला बढ्नेछ र यस्तो प्रेरणा मिल्नेछ। त्यसैले चाहिँ यो भाग अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र बाँकी भागहरू तपाईँहरूलाई म देखाउने छु। अहिले पछि हामी चाहिँ नाचगानहरू पनि सबै छ, त्यो नाचगानको दृश्यहरू पनि देखाउनेछु।
गीत है त हजुर, यो अन्तिम गीत संजोगले भन्ने गीत छ।
ल हेर्नुहोस् साथीहरू, हाम्रो केटाहरू एकदम रमाइलो गरिरहेका छन्। खाना महोत्सव प्युठान 2081 मल्लरानी डाँडामा धुलो उड्ने गरी नाचिरहेका छन् सबै दर्शकहरू, सबै साथीहरू। धुलै धुलो छ, एकदम रमाइलो गरिरहेका छन्, नाचिरहेका छन्। यस्तो धुलो छ, यस्तो नाच रमाइलो गरिरहेका छन् कि एकदम चाहिँ सबैलाई चाहिँ नाचु नाचु लाग्छ। ल हेर्नुहोस् साथीहरू, यो अन्तिम पार्ट हो, तपाईँहरूलाई म अन्तिम भाग देखाइरहेको छु र बाँकी चाहिँ अर्को चाहिँ भिडियोहरूमा अरू अरू भिडियोहरू म लिएर आउनेछु। तपाईँहरूको साथ सपोर्ट मिल्यो भने कृष्ण रेउले चाहिँ गाउनुभएको गीतहरूमा एकदम रमाइलो गरिरहनु भएको छ। यहाँ दर्शकहरूले नाच्नुभएको छ, झुम्नु भएको छ र उहाँले पनि बेला बेलामा चाहिँ रमाइलो गर्नुहुन्छ। रमाइलो छ उहाँको प्रस्तुति, एकदम चाहिँ आकर्षक छ भन्दै म यस भिडियोबाट तपाईँहरूलाई छोडेर बिदा हुन चाहन्छु र बाँकी अर्को भिडियो लिएर आउने भेटौँला। यसलाई नमस्कार गर्न चाहे। द प्युठान सेरोफेरो हेरिदिनु होला। हस्, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। केही छिनपछि दोहोरी गाउने बाचासहित एकैछिनलाई ओझेल पर्न चाहन्छु। यहाँको माया, यहाँको आशीर्वाद, विशेष गरी राप्तीका कलाकारलाई राप्तीले नै माया गर्नुहुन्छ, हो कि होइन हजुर? म पनि राप्तीकै हो, मेरो घर सल्यान हो र काठमाडौँलाई कर्मथलो बनाउँदै सङ्घर्ष गरिरहेका छौँ। विशेष गरी यहाँहरूले सम्झिनु भयो, धेरै धेरै धन्यवाद। प्युठान उद्योग वाणिज्य सङ्घ मल्लरानी बजार क्षेत्र अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति अनि त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला शाखा प्युठान परिवार मलाई हो। Thank you so much, thank you. सिगान पूजा त छैन नि। Thank you, thank you, धन्यवाद।